लोग्ने मरेकासँग बिहे गर्न बढी रुचाउँछन्, तर हामी डिभोर्सीसँग रात कटाउन कुचोले बढार्नु पर्ने असिङ्गर हावाले उडायो भन्दै अदालतमा गएर छोराको पढाइ लेखाइको लागि मासिक खर्च। डिभोर्स अगाडि श्रीमानको घर जेल जस्तो थियो। डिभोर्स भएको 3 वर्षपछि आफ्नै घर नर्क जस्तो लाग्न थाल्यो। खै किन लेख्दैछु, सायद यही आशामा होला ताकि मैले गरेको जस्तो गल्ती अरू कोही दिदी बहिनीले नगरून्, रिसको आवेगमा परिवार नफुटोस्, गोप्य नै रहोस्। मेरो नाम, उमेर, बसाई। मैले बिहे गर्दा मेरो उमेर 19 वर्षको मात्र थियो। मैले आफ्नै रोचाइमा विवाह गरेका थिए। मेरो श्रीमान शान्त स्वभावको कामकाजी थिए। अलिकति जिद्दी, उसले भनेपछि हुनै पर्ने, उसको कुरा माथि पर्नै पर्ने, तर मनमा नराम्रो चाहिँ थिएनन्। झन्डै 3 वर्ष हाम्रो परिवार टिक्यो। त्यसबेला हाम्रो 1 वर्षको छोरा भएको थियो। बिहेपछि सुरु सुरुमा सबै कुरा राम्रै चलिरहेको थियो, तर म एक दिन भावुक किसिमको भएको थिएँ, अलिकति रिसालु पनि थिए। श्रीमानले थोरै मेरो बारेमा नराम्रो केही भनेपछि तुरन्तै झोला बोकेर माइत जाने गर्थे। त्यसबेला दिदी, बिनाजु, भाउजू, दाजु, भाइ, बुहारी, आमा, बुबा सबै मेरो पक्षमा उभिन्थे, किनकि मैले ज्वाइँले मामाथि गरेको व्यवहार सुनाउँथे, तर मैले गरेको गल्ती चाहिँ लुकाउँथे। त्यसबेला सबै मेरो परिवारले मेरो श्रीमानलाई नै दोषी देखाउँथे र मलाई सहारा दिन्छन् अनि मेरो गल्ती केही छैन जस्तो गर्थे। सबै गल्ती मेरो श्रीमानको हो भनेर सबै मैले पनि सोच्ने गर्थे। एक दिन कुनै कुरामा हाम्रो झगडा भयो। कुनै कुनै पनि श्रीमतीले आफ्नो श्रीमानलाई नभन्नु पर्ने कुरा मैले भने। त्यसबेला रिस र उत्तेजनामा उसको सहनशीलता फुट्छ र उसले मलाई एक झापट मेरो गालामा हान्यो। त्यो एक झापटले मेरो जीवनलाई बदल्छ। त्यसपछि मैले रिसाएर झोला र नानी च्यापेर बुबाको घर आए। आफूले गरेको गल्ती लुकाएर रुँदै मैले उसले कराको, हप्काको, फुटेको कुरा सुनाए, देखाए। त्यसबेला सबै मेरो माइती पक्षले भने, अब त्यो त्यस्तो राक्षससँग बस्नु पर्दैनन्, त्यसलाई मुद्दा हाल भने। मैले पनि उसको नाउँमा महिला दुर्व्यवहारको मुद्दा दायर गरे। प्रहरीले उसलाई भगायो। उसको आमा बुबाले मुद्दा फिर्ता गर्न बारम्बार मलाई आग्रह गरे। त्यसपछि म राति ओछ्यानमा सुतेर सोच्ने गर्छु, के साँच्चै मेरो श्रीमान नराम्रो मान्छे थियो त? केही दिनपछि धैर्य गर्न सकिन भन्दै उसले माफी माग्यो। मैले मुद्दा फिर्ता लिए, तर म उसँग उसको घरमा गइन्। केही दिनपछि दुई परिवार मिलेर बस्नु, अब नयाँ तरिकाले जीवन यापन गर्नु परिवारले भने। म पनि सहमत भए। पहिलो केही महिना राम्रैसँग बित्यो, तर अचानक फेरि झगडा भयो र म मेरो आमा बुबाको घरमा फर्केर आए। त्यसपछि केही दिनपछि मेरो श्रीमान बिरामी छन् भनेको कुरा सुने। माइती घरमा सबैले स्वास्नी फर्केर आउँछे भनेर नाटक गरेको हो भन्ने कुरा पनि गरे और मैले नि गएन त्यसबेला। और मेरो सोचाइमा त्यसबेला उसका आफ्नो आफन्त लिएर यहाँ आओस्, त्यसपछि उनीहरूको साथमा जान्छु भन्ने मनमा सोचेका थिए, तर कोही आएनन्। बरु घरमा एउटा पत्र आउँछ, सम्बन्ध विच्छेद पत्र। जब पत्र हातमा परेपछि मनमुटुमा दनदनी आगोले पोले जस्तो भयो अनि सोचे, यो आँट उसमा कहाँबाट आयो? कति गाह्रो भयो, सहनै सकिन। माइती पक्षले कुचोले बढार्नु पर्ने असिङ्गर हावाले उडायो भन्दै अदालतमा गएर छोराको पढाइ लेखाइको लागि मासिक खर्च र अंश माग्न सुझाव दिए। मलाई मेरो मुटुमा 1000 किलोको ढुङ्गाको वजनले थिचेको जस्तो महसुस हुँदै थियो। त्यसबेला एक शब्द पनि नसोची सबै कुरा स्वीकार गरे। बच्चा मासँग आयो, आर्थिक सुरक्षा र उसको हातबाट म स्वतन्त्र भए। आज 3.5 वर्ष बितेछ। उसले फेरि नजिकैको स्कुलमा पढाउने शिक्षिका बिहे गरेको छ रे। सुन्छु धेरै राम्री छे रे।
तर म मेरो जिन्दगी जहाँ छ त्यहीँ रोकियो। यो संसारमा लोग्ने मरेकासँग बिहे गर्न बढी रुचाउँछन्, तर हामी डिभोर्सीसँग रात कटाउन वा घुमाउन साँच्चै नै भन्ने हो भने रातकी रानी बनाएर राख्न रुचाउँदा रहेछन्। साथीहरू, यो यस्तै थियो सम्बन्ध विच्छेद भएकी महिलाको कथा। तपाईलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया लेख्नुहोस्, किनभने मलाई लाग्छ उनको जानकारी तपाईहरूसम्म पुग्यो। एउटा महिलाको वास्तविक कथा उसले आफ्नै फेसबुक पोस्टमा लेखेका थिए, जुन मैले पढेर सुनाएकी हुन्।